यो हो घनचक्कर। यो दुनियाँ त के दुनियाँ, उसकै दुनियाँ जाति, राम्रो नराम्रो जे भए नि सोध्छ उसको माथि। कहाँबाट आयो कहाँ हो जाने, छिनछिनमै छ भुल्ने बानी। जोकर होइन हाँसोको खानी, गर्दैन गल्ती जानी नजानी। आयो आयो हाम्रै घरको कहानी, हाम्रै घरको कहानी। घनचक्कर यो हो घनचक्कर, यो हो घनचक्कर, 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 यो हो घनचक्कर। अरूको दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर। अरूको दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर।
मैले तपाईँलाई लगाइदिइहालेँ।
पत्याउनु त पत्याउँछ नि गाउँलेले।
हे तेरिको नपताउने कुरा हो नि त, पैसा जति छ काम त्यति छ यसको।
ए ल ल ल, न तलब न भत्ता, ठिक छ ल।
ल यो साडी तिमीहरू दुइटालाई बोनस, ल ल लगाएर बस्ने।
ओए केटा, मलाई कस्तो देखेछ? मलाई राम्रो देखेछ?
राम्रो होइन, एकदम राम्री देखेछ।
सुरुप्प चुरुप्प। सुन नानी बाबुहरू, यसरी भन्यो भने त यिनीहरू त बिच्केला जस्तो छ। अब सुन नानी बाबुहरू, कहानी चाहिँ मैले के भन्नु खोजेँ भने हाम्रो राम भेना र सीता दिदीको कुरा है यो। सीता दिदी र सीता दिदी घरमा बसिरहेको बेलामा एक दिन त हाम्रो राजा के अरे, म त हाम्रो राजा नाम पनि बिर्सिन्छु कहिलेकाहीँ त, हाम्रो राजा नाम त रावण हो के हो, रावण के अरे हाम्रो सरकार आएको बेलामा सीता दिदीलाई गएर घरमा भिक्षा कुरा मागेर चाहिँ, भिख मागेर चाहिँ के मागेर चाहिँ कुनै जोगी भइरहेको रहेछ। त्यो बेलामा त फेरि लक्ष्मण हाम्रो राम भेनाको भाइ के लक्ष्मण, ऊ फेरि कतातिर गएको थियो कुनी। त्यो बेलामा रावण फात्ते आएर त्यही सीता दिदीलाई चढाएर गएको थियो, गननै बाहिर लिएर गयो आकाशमा। हेर्दा हेर्दा त हामी त ठहरै परिगयो। अनि त्यहाँ त गिद्ध पनि आएको थियो, अनि गिद्धले यसो सीता दिदीलाई हेरिरहेको थियो नि त। अनि यो कुरा कसलाई सुनौँ कुरा सुनौँ भन्यो त रामबहादुर भेना पनि उताबाट खोज्दै आएको थियो, घरमा त कोही पनि छैन पो रहेछ। अनि के गरे थाहा छ? त्यसपछि त लक्ष्मणलाई पनि सोध्यो, देखिन देखिन भाउजू त कहाँ गयो कहाँ गयो भन्नु थाल्यो। सुनेछ नि तिमीहरूले? सुन, ध्यान पुर्याएर सुन त्यहाँ एकदम हेर, यो त काइता कुरा हो यो त। अनि त्यसपछि पहाडबाट नि उडेर गयो हाउजा जस्तो भिलेलेलेलेलेले उडाएर गएको त गएको थिए, गिद्ध त हर्रै बसेर त्यसका बाउको टाउको त झुड्याङ्ग सीता दिदीको र त्यो हाम्रो रावण राजाको प्लेनमा आएर हाउजा जस्तैमा आएर डोडाम्मै ठोकेपछि त
ए साडी बाबा, के रामको कुरा नगरेर के रावण रावण भनिरहेको? रामको कुरा गर्न आउँदैन?
के भनेको रे भाइ? ए के भनेको रे भाइ? सुनेन त मैले त। ए बाबु जा त, यसलाई उता कुनामा लगेर राम्ररी सम्झाएर लिएर आइज त भाइ, जा त।
हुन्छ गुरुदेव। बालक एकछिन उठ त।
उठ्दिनँ म, जान्न।
उठ भनेको, उठ।
होइन कता लिएर जानु लाग्यो?
हिँड हिँड। बालक बिस्तारै बिस्तारै बालक।
श्रीप श्रीप पाए नमः, श्रीप श्रीप पाए नमः। बालक यसलाई तल आइस त।
सम्झाएको त हो, तर सम्झे सम्झेन त्यो चाहिँ थाहा छैन है बाबा।
सम्झे बाबा, सम्झे, राम्रोसँग सम्झे, सम्झे।
सम्झ्यो होइन? न तलब न भत्ता, सम्झिनु पर्यो नि त। लैजाऊ बस।
होइन ए भाइ, तिम्रो त अनुहारभरि पुरै खतै खत भएछ त, होइन के गर्यो भित्र लगेर?
भित्र लगेर केही होइन दिदी, मेरो दिमाग थिएन, बुद्धि आउने मलम लगाएको। धेरै नगराउनुहोस्, फेरि तपाईँको नि बुद्धि आउला।
आच्या, म त भुसुकै बिर्सेछु। साँच्ची म कहाँसम्म पुगेको थिएँ रे? ए समुद्रमा, समुद्रमा उडेर हर र जाँदा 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 पानीबाट झस्याङ्ग फेरि ह्याङऱ्याङ धारा निस्केर चाहिँ फेरि जाँदा जाँदा रावणलाई पनि रिस उठ्न थालेछ। सुने होइन? रावणलाई क्या, रावणलाई सीता दिदीलाई उडाएर लिएर गएको बेलामा के, अनि फेरि उताबाट फेरि राम भेनाज्यू र अनि राम भेनाको भाइको नाम लक्ष्मण भन्छ के, अनि उनीहरू यसो घुम्दै आएर रहेछ। अब खान्छौँ खान्छौँ भएर त रावण त छप्प समातेर तपाईँको ल सीता त अब मेरो स्वास्नी हुनुपर्छ, त आज राति चाहिँ यही रुखमा फेदमा बस भनेर गएछ। अनि ध्यातिर उता त के भन्छ थाहा छ? अनि सीता बसेको ठाउँमा त बाँदर पो उडेर आएछ गाँठे। बाँदर भन्छ कि हनुमान भन्छ कुनी, आएर चाहिँ अनि ए आमा यो तिम्रो औँठी होइन त भनेर चाहिँ अनि सीतालाई देखाएपछि त कसले दियो भनेर चाहिँ सीता दिदीले भनेछ क्या हनुमानलाई। अब नि राम भेनाले पठाएको आमै भनेर के के भने के के भनेको नि। अनि त्यो कुरा त ठ्याक्क दरबारमा थाहा पाएर मरेछ रावण राजाले। रावणलाई पनि बेसरी रिस उठेर जुङ्गामा ठार्दै मठार्दै आएर मर्यो। होइन यो मेरो बारीमा कहाँबाट बाँदर मरेर आयो हो भनेर भनिसकेपछि अब यसरी त हुन्न भनेर चाहिँ रावण पनि सोच्नै पर्ने भयो। भन्दा भन्दा हनुमानले औँठी दिएर रुखो टुप्पा बसेर गीत आएछ। हनुमानको गीत सुन्यो हो? त्यस्तो रुखो टुप्पा बसेर हनुमान के पानको पात परि जमुना काबी परि जमुना छम्मा छम्मा भनेर गाइदिएपछि रावण दिगदार लागेछ। सुन्यौ नि?
होइन ए गाउँले हो के हेरेर बसिरहेको, यस्तो पनि प्रवचन हुन्छ? यो त प्रवचनको नाममा ठग हो, यस्तालाई पनि दक्षिणा दिनुपर्छ हामीले, यो त भएन है, हामी सबैजना मिलेर कुट्न पर्छ यसलाई।
हो, कुटेर खेलाउनु पर्छ।
होइन के भन्छ यिनीहरू? पड्काउँछ क्या हो? न तलब न भत्ता हो।
पवन बाबा, पवन बाबा, दर्शन पवन बाबा, तपाईँ कहाँ हुनुहुन्थ्यो पवन बाबा? तपाईँ हुनुहुन्छ भनेर उहाँ प्रवचन सुन्न गएको, मर्नी जरी हान्यो नि बाबा।
बालक, म कहाँ थिएँ?
तपाईँ त यस्तो ज्ञानले भरिपूर्ण भएर आउनु भएको रहेछ, मलाई केटी पटाउने योगा सिकाइदिनु न।
तिमी सही ठाउँमा आयो बालक। यो योग बाबाले तिमीलाई सबै कुरा सिकाइदिन्छ। यो योग बाबाको अगाडि यो तिम्रो समस्या केही पनि होइन।
नमस्ते बाबा। उसको मात्रै समस्या हुन्छ, मेरो झन् कति ठुलो समस्या छ। मलाई घरमा गयो नि बुढीले टेक्नै दिँदैन, माया नै गर्दैन। यसो बुढीको माया पाउने, बुढीले मलाई माया गर्ने, यो सिकाइदिनु पर्यो के।
यो समस्या पनि केही होइन बालक, म सबैको समस्या समाधान गरिदिइहाल्छु नि।
बाबा तिमी त मेरो साथी हो, मलाई पनि यस्तो खालको शक्ति देऊ कि जसले जे सामान जहाँ रहे पनि यो आँखाले ठक्क पत्ता लगाउन सकोस्।
हेर बालक, यो समस्याको समाधान केही पनि होइन, तिमी आवेशमा नआऊ।
बाबा उनीहरूको मात्रै समस्या हो, मेरो समस्या छैन। मलाई पनि यो कसैले नभेट्ने योगा सिकाउनु पर्यो।
यो बालक, यो योगा पनि सामान्यमै गनिन्छ। तिम्रो समस्या केटी पटाउने होइन। एकैछिन पख है। यो फुल जतिखेर पनि यसरी नै 2 दिनसम्म यसै गरिराख, अनि तिम्रो पछाडि आफसे आफ केटीहरू पिछा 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 लाग्छ। अनि तिम्रो समस्या भनेको श्रीमती पीडित समस्या हो। तिमीले जतिखेर पनि जहाँ जाँदाखेरि पनि 2 दिनसम्म यसरी नै बसिराख, अनि तिम्रो श्रीमती तिमीप्रति आफै आकर्षित हुन्छ।
यसरी हात जोडेर बस्ने
यसरी हात जोडेर बसिराख।
भइहाल्छ नि।
अनि तिम्रो समस्या भनेको जहाँको सामान पनि टक्क देख्ने होइन। अब 2 दिनसम्म आँखा नहेरी यसरी यसरी बसिराख, अनि तिमी जहाँको सामान पनि टक्क देख्छौ। अनि तिम्रो समस्या तिमीलाई कसैले पनि नभेटाउने होइन। त्यसो हो भने तपाईँ 2 दिन तिमी चलिरहन्छ, यो भगवान्ले कतिखेर के दिन्छ थाहा हुँदैन। त्यही भएर 2 दिनसम्म नन स्टप भनेको इङ्ग्लिसमा नन स्टप भनेको नेपालीमा लगातार दौडिरहने दौडिरहने दौडिरहने, अनि तिमी सफल हुन्छौ। ल अब चारैजनाले पर्सि अर्थात् 2 दिनपछि मलाई यही ठाउँमा आएर भेट्नु। ल तिमीहरू अहिले जान सक्छौ।
हुन्छ बाबा, हुन्छ। ल बाबा, ल
ल हुन्छ बाबा, लाग्यो।
ल हुन्छ बाबा, अर्कोचोटि आउँदा म गर्लफ्रेन्ड पनि लिएर आउँछु।
अब बाबा शक्ति पनि पाइहाल्यो, अब दुईजना मिलेर चिरिपो पारौँ त अस्ति जस्तो।
बालक त्यस्तो कुरा नगर बालक, त्यही अस्ति तिमीले जबरजस्ती खुवाइदिनाले म कुन हालतमा त्यो रात काट्नु पर्यो मलाई मात्रै थाहा छ बालक। त्यही भएर त्यस्तो कुरा नगर।
ए तेरिका, ल ठिक छ, शक्ति पाइहाल्यो, म चाहिँ गएँ, न तलब न पत्ता।
जतिखेर पनि आँखा हेरिराख, आँखा हेरिराख, आँखा चिम्म नगर। तिमीले आँखा चिम्म गर्यो भने तिमीले देख्न खोजेको कुरा पनि देखिँदैन।
नमस्ते विनोद दाइ, के हो अब भन्दा सेरोनलाई नमस्ते गरेर हिँड्नु भइसकेको छ।
चुप लाग। तँ नमस्ते गरेर यो मैले नयाँ योगा सिकेको हो, तँलाई थाहै छैन।
पवन बाबा कि जय।
के हो फुच्चे भएर दिदीलाई फुल दिने?
आया फुल दिएको होइन के, योगा हो योगा, त्यसै कुट्छ।
के गरेर दाइ हो?
योगा गरेको योगा।
ए म पनि यस्तै गर्न थालेछु फेरि। अस्तिको 20,000 पैसा थियो नि, दिनु त मलाई, सपिङ गर्न जान पर्यो कि।
को हो तिमी?
म बहिनी, चिन्नु भएन?
के को बहिनी? मेरो कोही बहिनी सैनी छैन। म उताबाट सहरबाट घुम्न आएको, यहाँ मेरो नाता पाता कोही छैन।
व्यापार गर्छु भनेर 20,000 खान खान गानेर दिएको बिर्सिनु भयो?
कागज गरिछौ नानी?
आफ्नै दाइ भनेर विश्वास गरेर पैसा दिएको, त्यही भएर कागज त गरिन नि त।
गजब भयो, कागज गरिन त अब पैसा त पाएको पाइयो।
ल ए दाइ के गरेको? हेत्तेरिका मेरो त्यत्रो पैसा नि के गर्नु र, हे भगवान्।
बुढी पैसा त फसिछ नि त, बल्ल चाल पायो।
अब फेरि गाउँमा नुन छर्किँदै नआऊ तिमी।
बुढी अहिले त पैसा खायो खायो, मैले खाएर के भयो त? म तिम्रो आफ्नै बुढा त हो नि, अब त मलाई घरभित्र पस्न देऊ न।
उसले त बरु 20,000 मात्रै खाएको छ, तिमीले त 25-25 लाख खाएको छौ थाहा छ? त्यो पैसा नफर्काइसम्म त चित्त्याउनै पर्दैन, बरु कान्छो बुढो ल्याएर बस्छु। खुरुक्क गइहाल यहाँबाट।
हे तेरिका, कान्छो बुढो पो ल्याएर बस्छु भन्छ है। म पनि कान्छी बुढी ल्याएर बस्नुपर्छ यही घरमा। हुन त के गर्ने फेरि, कान्छी बुढी ल्यायो भने दुइटा बुढा दुइटा बुढी हुन्छ, दुइटा घरबार भएपछि के गर्ने, सधैँ दिनदिन झगडा गर्नु पर्ने।
केटा हो, योगा चलिरहेछ होइन?
चलिरहेको
चलिरहेछ।
साला आफूलाई त रातभरि सुत्नै पाएन यार, छटपटाउँदा छटपटाउँदा पागलै भयो नि म त।
ए आफू नि थकाइले यस्तो भएको थियो, के गर्ने, सुतम सुतम हुँदैन, सुत्न पाइनँ। अब जे होस् 2 घन्टा बाँकी छ।
आफू त भोकले मर्नु लागेको छ, खत्तम भयो नि। आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, बुढीलाई भात खुवाइदेऊ भनेको झन् भातै खुवाएर हिँडिझन्।
आफूले भात त खान पाएको होइन, पिठै मात्रै खाइरहेको छु। अहिलेसम्म गर्लफ्रेन्ड भनेको पाएको होइन, जो आउँछ गालामा बजार जान्छ।
शक्ति दाइ एकचोटि ढाड कराइदिनु, साह्रै चिलायो दाइ यार।
ए ढाड तेरो अहिले ढाड अहिले फेरि के के गर्न भन्ला, बेकार भन्न तलब न भत्ता यहाँ देख्नुहोस् मेरो कति बिजी छ म।
हो हुन्छ के गर्ने।
ल ल ठिक छ, ल जाऊ।
ल जा।
ल ल ल।
ओखो पवन बाबाजी, तपाईँलाई त यहाँ भेटियो। म कति ठाउँमा गाउँघर सबै खोजेर कहीँ फेला पारिनँ। हेर्नु सबैलाई योगा सिकाउँदै हिँड्नु भएको रहेछ, मलाई पनि एउटा योगा सिकाइदिनु पर्यो।
तिमीलाई के योगा सिकाउनु पर्यो बालक, भन, तिम्रो समस्याको समाधान मैले गरिदिन्छु।
मलाई मेरो श्रीमतीले 25 लाख रुपियाँ नभइकन घरभित्र पस्न दिन्ने भनेको छ, त्यसैले 25 लाख रुपियाँ इन्कम गर्ने योगा सिकाइदिनु पर्यो बाबाजी।
तिम्रो समस्याको समाधान म गरिदिन्छु। तिमीलाई सधैँ हात थाप्छौ नि, हात थापेको कारणले गर्दा तिम्रो कमाइ नभएको। अब 2 दिनसम्म तिमी टाउकोले टेकेर खुट्टा थापेर 2 दिनसम्म तिमी यो योगा गर्यौ भने तिम्रो कमाइ अवश्य हुन्छ। ल तिमी 2 दिनपछि मलाई मेरो स्थानमा भेट्न आउनु, म त्यहीँ हुन्छु, म अहिले लाग्छु।
यो बाबाले पनि के के योगा सिकायो सिकायो, टाउकै दुखिसक्यो आफ्नो, कसरी काट्ने होला 2 दिनसम्म।
होइन के गरेर बसेको यो? बुढीलाई पनि खुट्टा ढोक्छ नि त, अब त घरभित्र पस्न दिएन भनेर खुट्टा ढोक्नै थालेछ नि।
हे तेरिका बुढी, तिमीलाई ढोग्या हो त? यहाँ पवन बाबाले योगा सिकायो भएर योगा गरेको नि।
योगा रे परे छैन मेरो घरमा बसेर योगा गर्नलाई, खुरुक्क जाऊ।
यति 2 दिन त भनिदेऊ, टाउकोले टेक्दै कहाँ जाउँ?
2 दिन होइन एकछिन पनि बस्नु परेको छैन, खुरुक्क जाऊ।
बाबा के योगा सिकाएको यस्तो? खुट्टै रोकिन्न, रातभरि नि यस्तोको यस्तै हुन्छ।
रोकिन्न, रोकिनु पर्ने हो त बालक।
खै त रोकिएको?
बाबा के योगा सिकाउनु भएको यस्तो? जसको अगाडि गए पनि बजाएको बजाइ गर्छु यो गालामा, आया हात पनि हल्लिँदैन, के भएको?
बालक, पछ्याउनु पर्ने हो त, किन योगाले काम गरेन?
बाबा, न तलब न भत्ता, कस्तो योगा दियो मलाई? हुने कुरा पनि देखेको छु, नहुने कुरा पनि देखेको छु। आँखा झिम्मा पनि हुँदैन, हात तल पनि चढ्दैन। के गरौँ म?
बालक, तिम्रो पनि काम गरेन योगाले?
ए बाबा, के योग सिकाउनु भयो यस्तो? बाटो हिँड्ने सबैले यो त पागल भइसक्यो भनिसक्यो, अनि यो हातै चल्दैन, स्वास्नीको अगाडि पनि नमस्ते गर्नुपर्ने, बिहे भयो मेरो त।
मेरो योगा कसरी उल्टो भयो त बालक? यो असम्भव, असम्भव।
हेर पवन बाबा, मलाई अरू कुरा थाहा छैन, मेरो यो हात हल्लिने बनाइदिन पर्यो।
एकछिन बालक।
कहाँ गयो?
ओहो, हरायो नि त भर्खरै, ढिलायो त।